सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 12 मा आउने निकै नै महत्त्वपूर्ण 10 मार्क्समा आउने ग्रामर, जुन चाहिँ आउँछ आउँछ तपाईले पास हुनको लागि चाहिँ निकै नै महत्त्वपूर्ण र हेल्पफुल खाले प्रश्न चाहिँ तपाईले ग्रामर हो। ग्रामर तपाईले सल्भ गर्नुभयो भने तपाईलाई ए प्लस आउने चान्स पनि हुन्छ। त्यसैले तपाईले कति पनि स्किप नगरी यो भिडियोलाई फुल हेर्नुहोला। हामीले चाहिँ यहाँ 10 मार्क्सको ग्रामरलाई सल्भ गर्नेछौँ। कसरी सल्भ गर्ने भन्ने कुरा म आइडिया दिनेछु, तपाईले राम्रोसँग हेर्नुहोला, भिडियोलाई कति पनि स्किप नगर्नुहोला। हाम्रो युट्युब च्यानल स्टडी विथ विनोदमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले पहिलो क्वेसनमा के भनेको छ भने the teacher explain the concept clearly to the student, underline the adverb in the sentence। अर्थात् कि माथि दिएको यो सेन्टेन्समा चाहिँ एडभर्ब कुन हो त, तपाईहरुले चाहिँ त्यसलाई चाहिँ अन्डरलाइन गर्नुहोस् भनेको छ। जहाँ चाहिँ टिचर भनेको सब्जेक्ट भइहाल्यो, एक्सप्लेन भनेपछि हाम्रो यो भर्ब भइहाल्यो, कन्सेप्ट भनेपछि हाम्रो चाहिँ अब्जेक्ट भइहाल्यो, भनेपछि क्लियरली भनेको चाहिँ हाम्रो के हो, एडभर्ब हो। तपाईहरुलाई चाहिँ कुनै पनि क्वेसनको त्यहाँ एउटा यस्तै खाले क्वेसनमा चाहिँ सेन्टेन्समा चाहिँ कुनै पनि शब्दमा एलवाई झुन्डिएको छ भने मेनली त्यो एडभर्ब हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु होला। यसरी अन्डरलाइन गरिदिएपछि तपाईको एन्सर मिल्छ र तपाईहरुले नम्बर पाउनुहुन्छ। अनि अर्को बी नम्बरमा भनेको छ neither of the answers dot dot is, are, was, were correct भनेको छ। यसमा चाहिँ इज हुन्छ कि आर हुन्छ कि वाज हुन्छ कि वेयर हुन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। यो नाइदर अफवाला यो क्वेसन चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्टको क्वेसन हो भन्ने कुरा तपाईले सबैभन्दा पहिले बुझ्नु पर्यो। जहाँ चाहिँ यदि नाइदर अफ, आइदर अफ आएको छ भने एन्सर जहिले पनि सिङ्गुलरमा हुन्छ। जहिले पनि के हुन्छ, यदि नाइदर अफ आयो, यदि आइदर अफ आयो भने एन्सर जहिले पनि केसमा हुन्छ, सिङ्गुलरमा हुन्छ भन्ने कुरा चाहिँ तपाईले थाहा पाउनु पर्यो। जसमा चाहिँ सिङ्गुलरमा चाहिँ हाम्रो चाहिँ इज हुन्छ कि वाज हुन्छ, सिङ्गुलरमा दुईवटा छन् हाम्रो, इज कि वाज हाम्रो सिङ्गुलरमा हो। तर यो क्वेसनमा हेर्दाखेरि चाहिँ हामीलाई कुनै पनि पास्ट टेन्सका कुराहरू नदेख्दाखेरि चाहिँ हामीले चाहिँ यसको करेक्ट एन्सर चाहिँ हामीले इज लेख्न जान्छौँ, किनकि यहाँ चाहिँ पास्टका कुनै पनि कुरा गरेको छैन। यदि नाइदर अफ र आइदर अफ आयो भने के हुन्छ भन्ने सिङ्गुलर हुन्छ भन्ने चाहिँ थाहा पाउनु पर्यो। अनि अर्को कुरा भनेको छ सी नम्बरमा they arrive at the airport dot dot time भनेको छ। यहाँ चाहिँ complete the sentence with an appropriate preposition, appropriate preposition प्रयोग गरेर चाहिँ तपाईँले यसलाई कम्प्लिट गर्नु सेन्टेन्स भनेको छ। जहाँ चाहिँ टाइम भन्ने आएको छ, टाइममा चाहिँ दुईवटा चिज लाग्छन्, कि त इन लाग्छ टाइममा, कि त इन लाग्छ, कि त के लाग्छ, अन लाग्छ। अन भनेपछि हामीहरूले कुनै पनि टाइमलाई चाहिँ त्यो गर्दाखेरि कि हामीले चाहिँ टाइममा त्यहाँ अन भनेपछि त्यो टाइममा पुग्नु पर्यो, ट्याक्क त्यो टाइममा मात्र पुग्ने भन्ने कुरालाई चाहिँ हामीले के भन्छौँ भनेपछि अनमा भन्छौँ। भनेपछि इन भनेपछि यदि 4 बजे फ्लाइट छ भने अगाडि नै पुगिसक्नु पर्यो, किनकि हाम्रो एयरपोर्टमा त चेकिङ हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ इन भन्ने लाउनुपर्छ, किनकि 4 बजेभित्र हामी पुगिसक्नुपर्छ भन्ने कुरालाई तोक्छ। त्यसैले हामीले चाहिँ यहाँ चाहिँ इन लेख्दा हाम्रो करेक्ट हुन्छ एन्सर। त्यसै गरी अर्को छ डी नम्बरमा he dot dot be the new manager, I heard he just join yesterday भनेपछि त्यो चाहिँ हाम्रो नयाँ म्यानेजर हुनु हो गरे, त्यो चाहिँ मैले भर्खरै हिजो सुनेको भनेपछि त्यो हुनै पर्छ नि त, त्यो हिजो न्यू म्यानेजर त्यो हुनै पर्छ, हिजो भर्खर जोइन गरेको भनेपछि त त्यो हुनै पर्छ भनेपछि चाहिँ हामीले के गर्नुपर्छ, मस्ट लगाउनुपर्छ। जुन कुरा चाहिँ हामीहरूले हो त्यो पक्का हो भनेपछि थाहा पाएपछि हामीले चाहिँ के गर्नुपर्छ, त्यहाँ मस्ट भन्ने शब्द चाहिँ लाउनुपर्छ त्यो वर्ड चाहिँ भन्ने चाहिँ थाहा पाउनु होला तपाईँले। अनि ई नम्बरमा के भनेको छ हामीलाई भने by finishing the assignment early we dot dot save extra time for revision भनेपछि यसमा चाहिँ एट the same time भन्ने चिजको चाहिँ कुरा गरेको छ, जहाँ चाहिँ हामीले के गर्नुपर्छ, सिम्पल पास्ट टेन्सको प्रयोग गर्नुपर्छ, जहाँ चाहिँ हामीले एसएभिडी सेभ लेख्छौँ। त्यसै गरी एफ नम्बरमा dot dot the heavy rain the match continues as schedule। Heavy rain भए तापनि, हेभी रेन परे तापनि पर्छ, तर म्याच भने परिरह्यो, पानी परिरहेको छ परिरहे पनि त्यो म्याच चाहिँ सेड्युल के जुन सेड्युल आफ्नो टाइम छ नि त्यो रुटिनमा चाहिँ सञ्चालन हुन्छ, कन्टिन्यू हुन्छ भनेपछि चाहिँ जहाँ उल्टा कुराहरू भइरहेछन्, पानी पनि पर्ने त्यहाँ म्याच पनि हुनैपर्छ भन्ने जस्ता कुरा भएको छन् भने त्यसमा चाहिँ इन्स्पाइट अफ अथवा डिस्पाइट अफ जे लगाउँदा पनि तपाईँहरूले यहाँ मिल्ने गर्छ। तपाईँले इन्स्पाइट अफ लाउनु पनि सक्नुहुन्छ, यहाँ चाहिँ डिस्पाइट अफ पनि तपाईँले लाउन सक्नुहुन्छ। त्यसै गरी जी नम्बरमा चाहिँ Charles Dickens wrote Great एक्सपेक्टेसन भन्ने चाहिँ यो चाहिँ के हो भनेपछि एउटा बुकको नाम हो। Dot dot is still widely read today भनेपछि बुक आएको छ भने, अनि यहाँ चाहिँ क्वेसनमा कमा पनि थियो, कमा आउँछ भने बुक आउँछ भने बुकलाई चाहिँ त हामीले which भनेर जनाउने गर्दछौँ, which भनेर चाहिँ हामीले जनाउने गर्दछौँ। यो कुरा चाहिँ थाहा पाउनु होला बुकलाई चाहिँ। त्यसै गरी अर्को छ एच नम्बरमा she prefers dot dot read reading to read novels in the evening भनेको छ। हाम्रो चाहिँ यहाँ चाहिँ प्रिफर्स भनेको छ। प्रिफर्स भनेपछि जहिले पनि यदि प्रिफर्स भन्ने एउटा वर्ड आउँछ भने यो वर्डले चाहिँ के ल्याउँछ? जेरनलाई ल्याउँछ। जेरन अर्थात् कि भिफोलाई ल्याउँछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। भिफो अथवा जेरन भनेको के हो? रिडिङ हो भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो। त्यसै गरी आई नम्बरमा के छ भनेपछि हाम्रो चाहिँ आई नम्बरमा के भनेको छ भनेपछि एकपल्ट आई नम्बरलाई हेरौँ। आई नम्बरमा चाहिँ scientist believe that pollution causes global warming, अर्थात् कि साइन्टिस्टले यो विश्वास गर्छन् कि पोल्युसनले चाहिँ ग्लोबल वार्मिङ चाहिँ गराउने गर्दछ भनेपछि यसलाई चाहिँ हामीले प्यासिभ भोइसमा कन्भर्ट गर्न सक्छौँ। It is believed that pollution causes global warming, pollution causes global warming भन्ने कुरा चाहिँ हामीले यसरी लेख्न सक्छौँ। अब आइजे नम्बरमा क्वेसनमा चाहिँ के भनेको छ भने हामीलाई चाहिँ यो चाहिँ सजिलो प्यासिभ भोइस तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ होला। अनि अब हाम्रो चाहिँ यो चाहिँ इन्डाइरेक्ट स्पिच, यो स्पिच चाहिँ कन्भर्ट गर्ने भनेको छ, जहाँ चाहिँ हामीले he asks me भनेको छ, where are you going this evening भनेको छ। यहाँ चाहिँ हामीले के लेख्न सक्छौँ भनेपछि he आस्कको he आस्क चाहिँ हुन्छ, किनकि क्वेसन गरेको छ। He asks me where I, युलाई चाहिँ यु भने सेकेन्ड पर्सन, सेकेन्ड पर्सन भने चाहिँ अब्जेक्टसँग चेन्ज हुन्छ। अब्जेक्ट भनेको छ मी छ, मीलाई चाहिँ हामीले आईमा चेन्ज गर्नुपर्छ। अनि आरलाई चाहिँ हामीले पास्टमा फर्ममा चेन्ज गर्दा वाज, गोइङको गोइङ, this इभिनिङको that evening हामीले चाहिँ यसरी गर्न सक्छौँ। यसरी चाहिँ हामीले चाहिँ क्वेसनलाई सल्भ गरेर चाहिँ इक्जाममा राम्रो नम्बर ल्याउन सक्छौँ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नुहोला र साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नुहोला। स्टडी विथ विनोद युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। आजलाई यति नै है त।